म ब्रह्मकुमारी राजयोग सेवा केन्द्रको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु र विशेष आज हामीलाई यहाँ यो अवसर दिनुभयो र आफ्नो केही भावना राख्ने। र वर्तमान समय यो कार्यक्रम अत्यन्त समय सापेक्ष रहेको छ, किनकि अहिले भौतिक युगको नाममा मानवले आफ्नो आचरण र आफ्नो धर्मलाई बिर्सिसकेको अवस्था रहेको छ, जसले आफ्नो वास्तविक धर्म, हामी सबैको धर्म के हो त्यो कुराको भावलाई नबुझ्नाले अनेक प्रकारको पारिवारिक, सामाजिक र वैश्विक पीडामा गृह द्वन्द्व परिरहेको छ। यो अवस्थामा जुन वर्तमान समयमा यसको ठुलो हामी सबैको शिरमा जिम्मेवारी छ कि यो समाधान गर्नको लागि। वास्तवमा यो बलि प्रथा हामी सबैले महसुस गरिरहेको कुरा हो कि एउटा साधारण अबोध पशु पन्छीलाई देवीको अगाडि गला रेटेर हामीले आफूलाई खुसी मनाएको, धर्मात्मा कहलाएको या महान व्यक्तित्वको रूपमा स्वीकार गरेर आफ्नो अभिमान र घमण्डलाई अझै बढुवा दिइराखेका हुन्छौँ। वास्तवमा हामी सबैले सुनेका छौँ, भनेका छौँ कि देवी देवताको अगाडि गएर तुमेव माता पिता तुमेव, तुमेव बन्धु सखा तुमेव। वास्तवमा जुन माता पिता हाम्रो हुनुहुन्छ भने ती पशु पन्छीको पनि को हुनुहुन्छ होला? अवश्य पनि माता पिता नै हुनुहुन्छ। र कुनै माता पिता यहाँ आफ्नो बच्चालाई बलि दिँदा, गला रेट्दा खुसी हुनेवाला हुनुहुन्छ र? अवश्य पनि हुनुहुन्न, हामीले महसुस गर्न सक्छौँ। त्यस्तै ती देवता जसलाई आज हामीले भित्तामा फोटो टाँसेर आफूलाई धर्मात्माको रूपमा स्वीकार गरेका हुन्छौँ या उहाँको एक दिन व्रत बस्दा आफूलाई धर्म गरेको गर्व गर्छौँ, वास्तवमा उहाँको अगाडि एउटा अबोध पशुलाई लगेर बलि चढाउनु यो कहाँसम्म सत्य र कहाँसम्म सही हो, यो हामी आफै मानव विवेकशील प्राणी हो, त्यसैले हामी आफै महसुस गर्न सक्छौँ। त्यसैले भनिन्छ यो संसारमा जबदेखि देवी देवताहरूको राज्य अथवा देवी देवताहरूको दैवी संसार थियो त्यति बेलादेखि नै हामीले एउटा महामन्त्र अथवा उहाँहरूको गुणको वर्णन गर्ने गरिन्छ कि सर्वगुण सम्पन्न, सबै गुणहरूमा पशु पन्छी प्रकृति मानव सबैको दया गर्नु, रक्षा गर्नु, उहाँहरूको सहारा बन्नु यो मानवको विशेष धर्म हो। र 16 कला सम्पूर्ण कलाहरूमा सबै आत्माहरूलाई प्यार र पालना दिने कला र सम्पूर्ण निर्विकारी विकार रहित जीवन जिउने र सम्पूर्ण अहिंसा परमो धर्म, जो हाम्रो धर्म नै अहिंसा परमो धर्म थियो, आज त्यो हिंसामा परिणत भएको छ, जसले गर्दाखेरि आज हामीले यो संसारमा अनेक प्रकारका रोग व्याधि र हरेक झगडाहरू, जुन आन्दोलन, नारा, जुलुस, यो सबैको परिणाम भोगिराखेका छौँ। त्यसैले यसबाट मुक्त हुन चाहन्छौँ भने आज हामीले एउटा सरकारसँग लड्न मात्रै होइन, हामीले आफ्नो संस्कारसँग लड्न पनि हिम्मत गर्न आवश्यक छ। किनकि हामी अरूको नराम्रो बानीलाई औँल्याउँछौँ, एउटा औँलाले देखाउँछौँ भने त्योभन्दा 3 गुणा बढी तिमी छौ भनेर 3टा औँलाले हामीलाई देखाइराखेको हुन्छ र यसको साक्षी भगवान हुनुहुन्छ भनेर माथि अर्को औँलाले देखाइराखेको हुन्छ। त्यसैले वास्तवमा यो दसैँको मात्रै होइन, जसरी अष्टमीको दिनमा देवीलाई अगाडि राखेर साक्षी मानेर आफ्नो जिब्रोको स्वादको लागि, आफ्नो स्वार्थको लागि देवीलाई दोषारोपण गर्दै हामीले अबोध पशु पन्छीको हत्या गर्ने गर्छौँ, यो सिधा गलत कुरा हो। र जो हामीले सही कुरालाई बुझ्नु पर्दा हामीभित्र भएको कमजोरी, काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या, द्वेष, घमण्ड, आलस्य जस्ता जुन हामीभित्र भएका राक्षसी प्रवृत्तिहरू छन्, त्यो प्रवृत्तिलाई देवीको अगाडि समर्पण गर्नु अथवा देवीलाई त्यो आफ्नो कमजोरी समर्पण गरेर ऊबाट शक्ति प्राप्त गर्नु वास्तवमा यो हाम्रो धर्मले सिकाएको छ। र जुन देवीहरूलाई हामीले चढाउँदा कहिल्यै पनि मूर्तिमाथि, शिरमाथि पालना गर्न सक्यौँ भने अवश्य हामीबाट हाम्रा भावी पिँढीहरूले हाम्रो शुद्ध कर्मको आचरण सिक्नेछन्। त्यसैले आज त्यो कर्म जसले एउटा बलि चढाउँछ र त्यो प्रसादको रूपमा सबैलाई बाँडेर खान दिन्छ र त्यो खानेवाला, काट्नेवाला र चढाउनेवाला ती सबैजनालाई बराबर रूपमा भाग बन्डा हुँदो रहेछ। त्यसैले त्यसबाट हामी सबै बचौँ र अरूलाई पनि बचाउँ। यो सन्देश जुन यो विजयादशमी भनेको 10 टाउके रावण, जो 5 विकार नरमा र 5 विकार नारीमा, एउटा व्यक्तिको 10वटा टाउको कुरो होइन रहेछ कि हामी सबैको शिरमा एकै पटकमा 10वटा चिन्तन, 10वटा विचार आउँछ, जसले हामीलाई शान्ति र चैन सुकुनसँग बाँच्न दिँदैन। त्यसैले त्यो विचारलाई एकाग्रतामा ल्याएर एकताको सूत्रमा हामी बाँधिन सकौँ र हामीभित्र भएका त्यो विकृतिलाई त्यो देवीमाथि बलि चढाएर हामी सधैँ बलवान बनौँ। कमजोरलाई बलि चढाएर बलवान होइन, कमजोरीलाई बलि चढाएर हामी बलवान बन्न सक्छौँ। त्यसैले यो सन्देश विजयादशमीले हामीलाई दिइरहेको छ र यहाँहरूले यदि चढाउनै चाहनुहुन्छ भने नरिवललाई हामी फुटाउन सक्छौँ। नरिवल माने नरियल, त्यो रियल छैन र हामीभित्र जो घमण्डको भित्र अहङ्कारको कडापन छ त्यसलाई फुटाएर नम्रताले आफ्नो भित्रको विवेकलाई भगवानसँग लेनदेन गरौँ, दिललाई लेनदेन गरौँ। त्यसको प्रतीकमा नरिवल फुटाउने चलन छ, त्यो फुटाएर पनि आफूलाई भगवानको अगाडि समर्पण गर्न सकिन्छ। त्यसैले यो विकल्पमा वास्तवमा यो आज विजयादशमी हामी सबैको अगाडि आइराखेको छ। हाम्रो घरमा खुसी, शान्ति र समृद्धिले बास गरोस् र सबैको घरमा हिंसा हत्या नहोस् र सबैमा स्नेह प्यारको लेनदेन रहोस्, यो शुभ भाइब्रेसन आओस् भन्ने शुभकामनाका साथ यो विजयादशमीको यहाँहरूको उत्तर उत्तर प्रगतिको कामना गर्दै आजको यो कार्यक्रमको आयोजना गर्ने आयोजक वर्गहरूलाई, जो युवा सङ्घको विशेष श्रीकृष्ण पढानी सेवा समिति र अन्य जुन धार्मिक सङ्घ संस्थाहरू यहाँ सहभागी हुनुभएको छ र ब्रह्मकुमारी राजयोग सेवा केन्द्रको पनि यहाँ सहभागिता छ। र मलाई आज एउटा कुरा भन्न मन लाग्यो कि कतिले आफ्नो कमजोरी छोड्न नसक्दाखेरि शक्ति प्राप्त गर्ने ठाउँमा जाने हिम्मत पनि आउँदैन र कतिले भन्नुहुन्छ मलाई ओम शान्तिमा जान मन लाग्छ तर त्यहाँ खान छोड्न पर्छ, त्यसैले जान सक्दिनँ। वास्तवमा छोड्नको लागि शक्ति पाएपछि मात्रै छोड्ने हो, एकैचोटि छोड्न पर्छ भन्ने छैन। तर भित्रबाट त्यो विवेकलाई जगाउँ र ती पशुपन्छीप्रति दयाको भावना जागृत गरौँ, जसले त्यसलाई छोड्न पर्दैन, आफै छुटेर जान्छ। आफ्नो छोराछोरीलाई काटेर खान हामीलाई मन लाग्दैन, त्यो प्रति छोड्न हामीलाई गाह्रो हुँदैन भने ती पशुपन्छी पनि हाम्रै सहारामा प्रकृति पनि बाँचेको छ। प्रकृतिले पनि हामीसँग केही न केही आशा राखेको छ, चाहना राखेको छ। त्यो प्रकृतिलाई पनि माया गर्नु हामी सबैको दायित्व हो। त्यसैले यो भावना जगाउने शक्ति यो विजयादशमीले अथवा नवदुर्गा माताले सबैलाई प्रदान गरून् र ती दुर्गाका शिवका शक्तिहरू तिनीहरू हुन् भने हामी सबैले उनै शिव परमात्मासँग त्यो शक्ति प्राप्त गर्न सकौँ भन्ने शुभकामनाका साथ म मेरो केही शब्द यही अन्त्य गर्छु। ओम शान्ति, ओम शान्ति।